नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने नयाँ सरकारले गरेका कामहरूको चर्चा र केही विषयहरूमा आलोचना पनि देखिन्छ। पछिल्लो समयमा यो सरकारमाथि विपक्षीहरूले अब कम्युनिस्ट एकता गर्दै आन्दोलनमा जाने घोषणा गरिरहेको अवस्थामा सरकारमाथि भने विभिन्न प्रश्नहरू पनि उठेका छन्। त्यसो त सरकार बनेको केही समयमै श्रम मन्त्रीमाथि प्रश्न उठ्यो र त्यसपछि श्रम मन्त्रीमाथि प्रश्न उठ्न नपाउँदै केही समयमा गृहमन्त्रीको विषय उठ्यो र गृहमन्त्रीको विषय उठ्न नपाउँदै अर्थमन्त्रीको विषय पनि उठ्यो र पछिल्लो समयमा सरकारको एक किसिमको चर्चा भइराखेको छ भने केही विषयमा आलोचना छ। सीमावर्ती क्षेत्रमा तनाव भएर माइतीघर मण्डलामा सुस्तावासीहरू आन्दोलित भएको अवस्था छ भने अर्कोतिर सरकारका काम कारबाहीलाई लिएर विपक्षीहरूले अब चाहिँ हामी सडक आन्दोलन गर्छौँ पनि भनिराखेका छन्। अस्ति मात्रै मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा कम्युनिस्ट दलहरू का नेताहरू एक ठाउँमा आएर अब हामी छिटै सहकार्य गर्नुपर्छ नत्र भयानक दुर्घटना हुन सक्छ भन्ने खालको अभिव्यक्ति नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिइरहेको अवस्था पनि छ। आज हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारले कुन ढङ्गले काम गरेको छ, महाधिवेशनमा लाई लिएर चाहिँ अहिले रास्वपाभित्र असन्तुष्टिको चाङ चुलिएको छ। महाधिवेशनमा केन्द्रीय सदस्य बनाएपछि फेरि हटाएको विषयमा एकजना केन्द्रीय सदस्यले आयोगमै उजुरी दिएको अवस्था पनि छ। यो खालको रस्साकसी पार्टीभित्र पनि देखिन्छ। रास्वपाको यो सरकारलाई लिएर रास्वपाभित्रको आन्तरिक जीवनलाई लिएर किचलो पनि भइराखेको छ भन्ने विषय बाहिर छताचुल्लो भएको छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा कुराकानी गर्नेछौँ। यो पार्टी अब कसरी जाँदैछ, पार्टीभित्र गुटगत राजनीति, बालेन समूह, रवि समूह छ कि छैन र पार्टीको आन्तरिक जीवनभित्र अहिले जे चाहिँ केन्द्रीय समिति मनोनित गर्ने अवस्थामा एक किसिमको किचलो भइराखेको छ, यो के हो र पछिल्ला राजनीतिक घटनाक्रमहरूका विषयमा पनि आज हामी मूलतः संवाद गर्नेछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता मोहन कार्की आजको रेस संवादमा यस समयमा हामीसँग संवादमा रहनुहुन्छ। हामी उहाँसँग आज राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य र महाधिवेशनमा भएको किचलो र अहिले पछिल्लो राजनीतिक घटनाक्रमका केही सवालमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। विश्राम लिन्छौँ, विश्रामपछि उहाँसँग पुनः संवाद लिएर आउनेछौँ। रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि मैले अगाडि पनि भनेको थिएँ मोहन कार्की हुनुहुन्छ, जो रास्वपाका युवा नेता हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा भएको केही किचलोको विषय र पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा हामी उहाँसँग संवाद गर्दैछौँ। अहिले कार्यक्रममा हार्दिक स्वागत छ।
हस् त, नमस्कार सर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सम्पन्न भइसकेपछि अहिले केन्द्रीय समितिको लागि चाहिँ मनोनित गर्दाखेरिमा अब सर्वाधिक मत ल्याएर गण्डकी प्रदेशमा विजयी भएका सोम शर्मालाई हटाएर पूजाजीलाई राख्न खोजियो भन्ने विषय रास्वपाभित्र अहिले एकदमै चर्चाको विषय बनेको छ। यो चाहिँ के हो?
तपाईँलाई प्रश्न लागि धन्यवाद। यस्तो हो, अब केन्द्रीय महाधिवेशन म जिल्लाको उपसभापति भएको हुनाले सबै त मैले उत्तर दिन त्यो अलि अस्वाभाविक हो, तर पनि
जहाँसम्म पार्टीभित्र अलिकति
त्यहाँनिर अब मतको आधारमा सोम शर्माको भन्दा पूजाको चाहिँ अलि बढी आएको भन्ने कुरा आएको छ बाहिर, होइन। अब त्यो के हो I don't know, मलाई पनि सबै थाहा छैन।
तर सोम शर्माले आयोगमा उजुरी दिनुभयो फेरि।
अनि अब उजुरी त त्यो जुनसुकै पार्टीको विधि हुन्छ, प्रक्रिया हुन्छ, प्रक्रियामा गइसकेपछि भोलि उहाँलाई अन्याय परेको रहेछ नि छानबिन होला, उहाँले न्याय पाउनु होला, त्यो विषय हो। त्यस्तो खासै किचलो भन्ने त छैन। त्यो केही केही समस्याहरू त हुनसक्छ। वृहत 3-4 हजार मतदाताले मतदाता गर्ने ठाउँ र कति 584 जना उम्मेदवार हुनुहुन्थ्यो। त्यसमा चाहिँ त्यो मध्येमा त्यो व्यवस्थापन गर्ने क्रममा र पहिलो अधिवेशन भएको र सिक्ने क्रममा, अभ्यासकै क्रममा रहेको हुनाले सबै फाइन नै छ भन्दामा त हामी सक्दैनौँ, तर पनि के के त्रुटि भयो होला, समग्रमा अधिवेशन भव्यताको रूपमा सम्पन्न भएको छ।
तर अलिकति प्रजातान्त्रिक विधि भएन कि अब त्यो भित्र पनि हुन्छ नि एउटा हेर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै निश्चल हुन्छ, हाम्रो चाहिँ हरेक कुरा प्रजातान्त्रिक हुन्छ, हामी हरेक कुरा फेयर गर्छौँ, स्वच्छ गर्छौँ, आएका मान्छेहरूमा पनि जो कर्मठ छ काम गरेका मान्छेलाई हामी स्थान दिन्छौँ भन्ने जो छ त्यस्तो छ कि छैन?
पार्टीले सुरुदेखि नै अब्बल, योग्य, सक्षम, दक्ष व्यक्तित्वहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसके पछाडि उहाँहरूले गर्ने हामीहरू मध्येमा जो योग्य छ, सक्षम, दक्ष व्यक्तिले आफ्नो कार्य सम्पादन गरेको खण्डमा त्यसलाई चाहिँ अवसर दिने भन्ने नै छ। केन्द्रीय सभापतिले उसमा यो पार्टी स्थापना कालमा नै जान्नेलाई छान्ने, आफूभन्दा जान्ने मान्छे आयो भने फराकिलो छाती पाखेर राखेर आफू बसेको कुर्सी खाली दिन सक्ने छाती हुनुपर्छ साथीहरू भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसकारण त्यो अवसर र त्यो खालको पुस्तान्तरण, राजनीतिमा पुस्तान्तरण हस्तान्तरण भन्ने एउटा पार्टीको नीति पनि छ। त्यो नीति नै मन पराएर नै हुनुपर्छ सबै नयाँ जेनेरेसनहरू त्यहाँ आकर्षित भएको। अन्य राजनीतिक पार्टीहरूमा चाहिँ अब पुराना पुस्ताहरूले मात्रै लामो समय
विधिमै चलेको छ त मोहनजी पार्टी पूर्णतया के केही कमजोरीहरू चाहिँ छन्?
होइन, यस्तो छ, अहिलेसम्म त विधिमै छ। जहाँसम्म हामीले कामहरू गर्दाखेरि विधिमै चल्दै आएको छ। र पछिल्लो समयमा जुन कुलमान घिसिङहरूको टिम पनि हामीसँग टाइअप भएको थियो, हाम्रो पार्टी नेपालको टिम पनि हामीसँग समाहित भयो। त्यस पछाडि पूर्व काठमाडौँका मेयर तथा अहिलेको हाम्रो सम्मानित नेता बालेन्द्र शाहको टिम पनि हामीसँग जुन एउटा एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट गरेर अगाडि बढ्यो। अब त्यो भएको हुनाले हामीसँग मिसमास भए पनि हामी सबैको लक्ष्य चाहिँ के थियो भने नेपाल बनाउनुपर्छ, परिवर्तन नेपालले खोजेको छ भन्ने कुरा भएको हुनाले त्यस्तो समस्या छैन। केही केही अब जुन सन्तुलन मिलाउनु पर्ने चाहिँ छ, सन्तुलन चाहिँ मिलाउँदाखेरि अलिअलि अप्ठ्यारो त हुन्छ। त्यो अलिअलि अप्ठ्यारो कतै कहिलेकाहीँ अलिअलि महसुस हुने गरेको छ, तर त्यस्तो ठुलो असर छैन।
मोहनजी, अब यो रास्वपाभित्र अहिले यो महाधिवेशन भइरहँदाखेरिमा, सम्पन्न भइरहँदाखेरिमा चाहिँ धेरै काङ्ग्रेसबाट, एमालेबाट, राप्रपाबाट, अब विवेकशील साझा पार्टी त सिङ्गो नै गाभिएको छ होइन, विभिन्न मानसिकता भएका विभिन्न चाहिँ थरीका मान्छेहरू छन्, त्यहाँ केही अवसरवादी पनि छन् भन्ने छ, यो चाहिँ कतिको देखियो?
अब मैले यसमा दुईवटा कुरा हेरेँ। विवेकशीललाई गाभिएको भन्न मिल्दैन, विवेकशीलको अभियानमा कुनै बेला मैले जोडेको हुनाले मैले अलिकति भने, विवेकशीलको जुन उज्जवल थापा, स्वर्गीय उज्जवल थापा दाई हुनुहुन्छ, उहाँले जुन ढङ्गबाट पार्टीलाई भन्ने सोचलाई, त्यतिखेर सोचले उहाँको नेपालमा हडताल बन्द गर्नु हुँदैन, यी अराजकता कुराहरू गर्नु हुँदैन, शिष्ट ढङ्गबाट जानुपर्छ, प्रणालीहरूको विकास गर्नुपर्छ, शिक्षित नागरिकहरूकोले चाहिँ देश चलाउनुपर्छ भन्ने उहाँको जुन एउटा विचार थियो, त्यो विचार चाहिँ नेपाली समाजमा बिस्तारै जगको रूपमा विकास हुँदै गएको थियो। पछि रवि लामिछानेहरूले उहाँले चाहिँ कार्यक्रम चलाइसके पछाडि उहाँले गरेको सामाजिक योगदानहरूको आधारमा अलिकति चर्चाको उभार बढ्दै गएपछि उहाँले स्वतन्त्र मुभमेन्ट चलाउने भन्दै रास्वपाको स्थापना भयो। त्यो रास्वपाले चाहिँ सम्भवतः यो विवेकशीलको जुन उज्जवल थापाहरूको विचार लिएर हिँडेको थियो। भलै के छ भने पार्टीगत रूपमा एउटा उभार ल्याउने काम चाहिँ रास्वपाले गर्यो। त्यसकारण विवेकशीललाई चाहिँ गाभिएको नभनिकन विवेकशीलले चाहिँ विवेकशीलमा रहनुभएका र विवेकशीलको अभियानमा रहनुभएकाहरूले सबैले विवेक प्रयोग गर्न सक्छन्। पछि विवेकशील र साझा पनि मच भयो, जुन हाम्रो रविन्द्र दाईहरूसँग टाइअप भयो।
हो।
र मैले भन्न खोजेँ, अनि अर्को अवसरवादीको कुरा चाहिँ यो नेपालीहरूको त्वचा फुकाल्नुपर्छ, अवसरवादी भन्ने त्वचा चाहिँ फुकाल्नुपर्छ, किनकि यो पृथ्वीमा मान्छे बसेर नै पृथ्वी भएको हो र पृथ्वी थियो र मान्छे भएको हो। त्यसकारण के हुन्छ भने मान्छे कुन पार्टीमा थियो कुन पार्टी थिएन भन्ने कुरा होइन क्या, उसले गर्ने काम चाहिँ के हो भन्ने कुरामा हामी जानुपर्छ। अहिले हाम्रै रास्वपाभित्रकै केही केही साथीहरूले नै उठाएको देख्छु म, त्यही तपाईँले उठाएको कुरा अवसरवादी आदि इत्यादि कुरा, त्यो पार्टीले लिएको नीति र विधि ठिक लगाएर उहाँहरू आउनुभएको हो नि त।
पार्टीको नीति र विधि ठिक भएपछि, पार्टीको नीति र विधिमा चलिसके पछाडि को कहाँबाट आयो भने त्यसले म्याटर राख्छ जस्तो मलाई लाग्दैन, अर्थ राख्छ जस्तो मलाई लाग्दैन। मात्रै के छ भने उहाँले गर्ने काम
र अन्य पार्टीमा अवसर नपाएकाहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जब उभार आयो त्यसपछि सबै राष्ट्रिय स्वतन्त्र पार्टीका भए भन्ने छ नि त।
डेफिनेटली के छ भने राजनीतिक पार्टी, पुराना पार्टीहरूले चाहिँ आफू स्थापना कालमा विशेष गरेर भारतमा नेपाली काङ्ग्रेस स्थापना भयो, नेपाल कम्युनिस्ट पार्टीको पनि भारतमा स्थापना भयो। अनि भारतमा स्थापना भएको कालमा चाहिँ केन्द्रीय सदस्य थिएँ, म चाहिँ वरिष्ठ नेता भनेको र अहिले जुन उहाँहरूको लागि मैले त्यो अन्यथा त लिएको होइन, आफ्नो जीवनकाल नसकेसम्म उहाँहरूले चाहिँ त्यो आफ्नो नेतृत्व लिइराख्नुपर्ने र कति पुस्तान्तरण तलबाट चाहिँ कति पुस्ता चाहिँ तलबाट तयार भइसक्यो, जो कि नेपालको अहिलेको टेक्नोलोजी अहिले हामीले टेलिभिजनमा अन्तर्वार्ता दिइरहँदाखेरि अरू देशमा यो खालको टेक्नोलोजी छ त होइन नि, हाम्रो टेक्नोलोजी त अर्कै हुनु पऱ्यो नि, हामीले निर्माण गरेको हुनु पऱ्यो नि। अनि हामीले त्यो पुस्तान्तरण गर्न नसक्दा र नयाँ पुस्ताले खोजेको जस्तो तरिकाले जुन खुल्ला हृदयले काम गर्न नसक्दा र आफ्नो क्षमता देखाउने ठाउँ नपाउँदाखेरि निराश भएर युवाहरू विदेश गएको नि त। त्यसकारण मैले भन्न खोजेको के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ विशेष गरेर आउँदो पुस्ताहरूमा चाहिँ पुस्तान्तरण हुनुपर्छ भन्ने नीति लिएर आएको हुनाले हामी चाहिँ त्यसरी जान खोजेको हौँ।
म चाहिँ अब तर भित्र त्यो रास्वपा भित्र चाहिँ महाधिवेशन गरिरहँदाखेरिमा किचलो भयो, जिल्ला अधिवेशनहरूमा पनि ठाउँ ठाउँमा तराईतिर लफडा भयो, मधेसतिर चाहिँ झडपको अवस्था समेत भयो, बालेन समूह रवि समूह भन्ने गुटगत राजनीतिक झल्को पनि आयो भन्ने चर्चा रह्यो नि त।
त्यो सरासर गलत हो। अधिवेशनको चरणमा कतै निर्वाचन हुन्छन्, कतै हुँदैनन्, कतै सङ्गठन बनिसकेका हुन्छ, कतै बनिसकेका हुँदैन, ठाउँ विशेषले फरक पार्छ। अब तराईमा अत्याधिक जनसङ्ख्या भएको क्षेत्र हो, त्यहाँ धेरै अधिक जनसङ्ख्या भइसकेपछि त्यहाँनिर पालिका अधिवेशनमै समस्या होला, वडा अधिवेशनमा चाहिँ व्यवस्थापन गर्ने कुराहरू होला, धेरै कुराहरू छन् नि त। त्यही पनि अहिले त्यो गर्मीको सिजन थियो, गर्मीको सिजनमा चाहिँ त्यो अलिकति नमिलेको कुरा हो र अनि पहाडी जिल्लामा एउटा सिन्धुपाल्चोक बाहेक अरू ठाउँमा सबै ठाउँ जिल्ला अधिवेशन भइसकेका छन्। त्यस्तो तपाईँहरू बाहिर आए जस्तो त्यस्तो समस्या होइन र पार्टीले त्यसलाई बिस्तारै मिलाउँदै लिएर गइरहेछ। अब केही समयमा नै त्यो अधिवेशन हुन्छ भन्ने चाहिँ मैले पनि जानकारी पाएको छु।
रामेछापमा चाहिँ के भयो?
रामेछापमा हाम्रो ठिकै छ, त्यो अधिवेशन हामीले सर्वसम्मति ढङ्गबाट भयो र म पनि पुनः उपसभापति पदमा नै अहिले रहेको छु।
अब जिल्ला अधिवेशनहरूले स्वच्छ निष्पक्ष सही ढङ्गले अधिवेशन सम्पन्न गरे त?
हामीलाई त लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका नेतृत्व तह कार्यकर्तालाई त स्वच्छ निष्पक्ष भएर तरिकाले नै हामीले अधिवेशनहरू सम्पन्न गरेका छौँ भन्ने विश्वास लाग्छ।
बालेन समूह रवि समूह भन्ने छैन गुटगत?
होइन, यहाँ राजसभा भन्ने छ, गुटगत भन्ने कुरा नै छैन।
र केही ठाउँमा चाहिँ हामी बालेनको मान्छे रविको मान्छे भनेर।
हामी होइन, होइन होइन त्यो होइन, रास्वपा भन्ने छ। के ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको 2079 साल असार 7 गते स्थापना भयो। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको नीति विधि तरिका र त्यसले तय गरेको लक्ष्य प्राप्त गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र आबद्ध भएका नेता कार्यकर्ता शुभचिन्तक अभियन्ता सबै त्यसमा हामी लागिराखेका थियौँ र सबैको उद्देश्य देश बनाउने, देशलाई सभ्य समाजको निर्माण गर्ने, प्रणालीगत विकास गर्ने भनेर जुन बालेन्द्र शाह बालेन हाम्रो वरिष्ठ नेता अहिलेको हालको सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूले पनि काठमाडौँ महानगरपालिकाको लोभलाग्दो तरिकाले कार्य सम्पादन गरिसके पछाडि हाम्रो लक्ष्य नै एउटै छ, देशको सभ्य समाज निर्माण गर्ने, लोभलाग्दो तरिकाले काम गर्ने, परिणाम दिने र प्रणालीको विकास गर्ने एउटै लक्ष्य भएपछि हामी सँगै जाउँ भनेर निकै कठिन अवस्थामा हुनुहुन्थ्यो हाम्रो पार्टी सभापति रवि लामिछाने। अनि जुन जेनजी आन्दोलन पछाडि अनि एउटा जेनजीको जुन माग थियो नि मोमेन्ट, उहाँहरूले पनि परिवर्तनकारी सबै एक ठाउँ रहनुपर्छ, एक ठाउँ हुनुपर्छ भन्ने दबाब पनि थियो र उहाँहरूले त्यो आम नागरिकको चाहना पनि थियो। अनि त्यो चाहनालाई चाहिँ उहाँहरू दुवै बसेर हामी एउटा जेन्टलम्यान एग्रिमेन्ट गरौँ। 5 वर्ष प्रधानमन्त्री वरिष्ठ नेता अहिले सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह र पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने भनेर चाहिँ दुईजनाले जेन्टलमेन एग्रिमेन्ट गर्नुभएको थियो। र अस्ति प्रथम महाधिवेशन चितवनमा नै उहाँले के भन्नुभएको छ भने यहाँ मुख मिठ्याउनेहरू छन्, चुक्ली लाउनेहरू छन् र ती चुक्ली लाउनेहरूलाई चाहिँ म जवाफ दिन उभिरहेको छैन, म चाहिँ इतिहासलाई जवाफ दिन उभिएको छु। र केही गरी बालेन्द्र शाहको खुट्टामा भएको गोल, उहाँले चाहिँ गोल हान्ने हो, गोल मात्रै हानिराख्ने हो, त्यो बल केही गरी अपवादमा मेरोतिर कसैले पठाइदिएछ भने पनि फेरि म पास चाहिँ बालेन्द्र शाहकै पठाउँछु र उहाँले गोल हान्ने हो भन्ने कुरा गर्नुभएको छ।
हो।
त्यसकारण हामी रास्वपा हौँ क्या, तपाईँहरूले भने जस्तो बालेन्द्र रवि होइन, यो रास्वपा पार्टी हो, यो एक ढिक्का छ, त्यो चाहिँ बाहिर हल्ला गरे जस्तो भन्ने छैन त्यस्तो मलाई त लागेको छ, मलाई त थाहा छैन, अब तपाईँहरूलाई थाहा छ भने त अलग ठाउँ कुरा होइन।
बालेनसम्म रविसम्म भन्ने छैन पार्टी होइन, त्यो जिल्ला अधिवेशनहरूमा देखा पर्यो नि त बालेनको टिमबाट।
होइन ए बाबा, जिल्ला अधिवेशन भनेको के छ भने नेतृत्व अपग्रेड भएर आउने, पार्टीलाई जीवन्त बनाएर लिएर आउने, प्रतिस्पर्धा हुने लोकतन्त्रको अभ्यास नै हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो। निर्वाचन हुन्छ, निर्वाचन भएपछि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि त्यहाँका आम पार्टीका कार्यकर्ता पङ्क्तिले जसले मन पराउँछ, जसको मन जित्या छ, जसले काम गरेर देखाएको छ, उसलाई लिएर आउने न हो, भयो कि त्यही हो त। यसमा त्यो बाहिर बसेर चाहिँ त्यहाँ चाहिँ के के भएछ भनेर आशंका गरिरहनु भएन, त्यो कुरा हो।
भनेपछि बालेनसम्म रविसम्म चाहिँ छैन,
छैन,
कहीँ पनि छैन।
खोइ मलाई त थाहा छैन।
मोहनजी, अब रास्वपाभित्र चाहिँ अलिकति कोर टिमहरूले जे भन्नु त्यही हुन्छ र कोर टिमले नै मनोनित गरेपछि त्यहाँ चाहिँ लोकतान्त्रिक प्रक्रिया पनि कतिपय अवस्थामा छैन भन्ने एउटा बाहिर आरोप छ।
होइन, त्यो यस्तो हुन्छ, कोर टिम किन भनेको त? कोर टिम कुनै विषयवस्तु विज्ञता एउटा वैज्ञानिक कारण छ नि त, त्यहाँ पनि त्यो कारणले कतिपय कुरा मिलाउनु पर्ने हुन्छ नि त। समग्रमा देश मिलाउने कुरा छ, यो व्यक्तिको घर परिवार मिलाउने कुरा होइन। सङ्गठनले गर्ने काम त, सङ्गठनभित्रको कोर टिमले गर्ने काम त सङ्गठनको एउटा महत्त्वपूर्ण उच्च नेतृत्व हो नि त। त्यो नेतृत्वले गर्ने कुराहरू सही नै हुन्छन्, गलत हो छैन भन्ने कुरा हो। अहिलेसम्म जति पनि साथीहरू जोडिनु भएको छ त्यसले त राम्रै गरेको छ नि, जोड्नु राम्रो कुरा हो नि, फोड्नु पो नराम्रो कुरा हो त, त्यो जोडिने कुरा हो
तर पार्टी सभापतिमा एकजना व्यक्ति उठ्नु भएको, उहाँलाई के के गरेर चाहिँ उम्मेदवारी दर्ता गर्ने दिएन भन्ने कुरा आयो नि।
होइन। त्यो यस्तो हो, अधिवेशनको बेलामा कुनै व्यक्तिलाई कुनै कुनै व्यक्तिहरूलाई चर्चामा आउनु, चर्चित हुनु, अरू अलिकति भन्छन् नि ठुलो रुखो चाहिँ ओत लाग्यो भने एक झर्को पानी पनि थेक्छ भने जस्तै, अब चर्चित मान्छेसँग चाहिँ प्रतिस्पर्धा गर्छु भन्दाखेरि त अलिकति आफ्नो वेट पनि बढ्ने, प्रचार चर्चा परिचर्चा पनि हुने कुरा हो। त्यस्तो होइन, उहाँले चाहिँ त्यो चर्चाको निम्ति गर्नुभएको होला र उहाँ पनि एउटा त्यो क्षमता नभएको पनि होइन फेरि
तर उहाँलाई मैदानमा आउनै दिएन, उहाँलाई रोकियो, उम्मेदवारी नै दर्ता गरिएन भन्ने कुरा पनि आयो।
होइन। त्यस्तो सुन्नु न, चितवन महाधिवेशनमा म पनि महाधिवेशन प्रतिनिधि हुँ, म पनि त्यहाँ गएको थिएँ। त्यहाँ फलानुले चाहिँ उम्मेदवार दिन पाउने, फलानुले दिन नपाउने व्यक्ति विशेषको कुरा काहीँ पनि थिएन। खोइ हाम्रै रामेछाप जिल्लाबाट महाधिवेशन प्रतिनिधि पहिलोचोटि जानुभएको, गएर सुई सुई उहाँहरूले चाहिँ फर्म भर्नुभयो, आवेदन फर्म खुलेपछि भर्नुभयो, भरिसकेपछि समर्थक प्रस्तावक राख्नुभयो, चुनाव लड्नुभयो, एकजनाले केन्द्रीय सदस्य जित्नुभयो, तिनजनाले झार्नुभयो, आउनुभयो त। अब उहाँले पनि त्यसो गर्नलाई काहीँ रोकटोक दिएन। मात्रै के छ भने सम्मानित पार्टी सभापति, संस्थापक सभापति लाई जुन जेन्टलमेन एग्रिमेन्ट, जुन वरिष्ठ नेता सम्मानित प्रधानमन्त्री र पार्टी सभापति रवि लामिछाने बिच भएको जेन्टलमेन एग्रिमेन्ट थियो, पार्टी सभापति चाहिँ को पक्षमा चाहिँ अब जस्तो कि उहाँको विरुद्धमा कुनै पनि उम्मेदवारी परेन, उहाँ निर्विरोध सर्वसम्मत हुनुभयो भने केही उहाँ त्यसै गरी अर्का हाम्रो उपसभापति अहिलेका अर्थमन्त्री उहाँले पनि केन्द्रीय सदस्य चुनावै लडेर आउनु पर्यो, तर उपसभापति उहाँ पनि निर्विरोध सर्वसम्मत चयन हुनुभयो। त्यो चाहिँ भएको हो।
हजुर, भनेपछि अब रास्वपा सभापतिमा रवि लामिछाने निर्विरोध, वरिष्ठ नेता बालेन शाह पनि निर्विरोध, उहाँहरूको चाहिँ तपाईँहरूले सर्वस्वीकार्य नै हो यो चाहिँ।
यो त जेन्टलमेन एग्रिमेन्ट हो।
भने तल्लो स्तरको कार्यकर्ताहरूले मान्नुपर्छ भन्ने पनि त छैन होला।
कानुनभन्दा माथि सुन्नु न, कानुनभन्दा माथि कोही हुँदैन भन्ने कुरा हुन्छ। त्यो चाहिँ हिजो नै कार्यकर्ता पङ्क्ति, आम जनता, आम परिवर्तनकारी शक्तिले, समग्रले तपाईँहरू मिल्नुपर्छ है, मिल्नुहोस्, त्यहाँ मिल्नुहोस् भनेर चाहिँ कार्यकर्ताले बाहिर घर घेरेर नै उहाँहरूलाई दबाब दिएको हो नि त। त्यसकारण आम नागरिक, शुभचिन्तक, कार्यकर्ता पङ्क्ति सबैले हिजो जेन्टलम्यान एग्रिमेन्ट तपाईँहरू मिल्नुहोस् भनेकै कारणले त्यो हिजोकै दिनमा भएको जेन्टलम्यान एग्रिमेन्ट अथवा जनताको चाहिँ चाहना, इच्छा, आकाङ्क्षा भएको हुनाले त्यो भएको। त्यसमा चाहिँ तपाईँहरूले अहिले आएर त्यो हिजो भएको कुरा हुँदै होइन, जनताले त्यो गरेकै थिएनन् भनेर त्यो आशंका गर्न मिल्दैन। त्यो चाहिँ हिजो जनताकै चाहना, आकाङ्क्षा, इच्छा भएकै कारण वरिष्ठ नेता बालेन्द्र शाह, पार्टी सभापति रवि लामिछाने निर्विरोध सर्वसम्मत हुनुभएको हो।
5 वर्षसम्म प्रधानमन्त्री बालेन शाह नै हो कि 2.5 वर्षपछि प्रधानमन्त्रीको रूपमा रवि लामिछाने बने?
होइन, यो 5 वर्ष यसमा जुन हाम्रो पार्टी सभापतिले भन्नुभएको छ 5 वर्ष बालेन्द्र शाह हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन नै हो।
प्रधानमन्त्री बालेन शाह, पार्टी चलाउने रवि लामिछाने।
पार्टी चलाउनुहुन्छ, पार्टी सभापतिले देश चलाउनुहुन्छ बालेन शाहले।
हजुर। अब अहिले रास्वपाका सांसदमाथि विभिन्न किसिमका प्रश्न उठिरहेका छन् नि मोहनजी, उहाँहरूको संसदीय अभ्यासका कुराहरू, संसदमा उहाँहरूले दिने अभिव्यक्तिहरू पनि कतिपय सांसदलाई कुन बेलामा चाहिँ नियमापत्ति गर्ने पनि थाहा नभए जस्तो, के बोल्ने भन्ने कुराहरू थाहा नभए जस्तो, बोल्दा बोल्दै अन्य शब्दहरू घुसाएका विषयहरू पनि ल्याइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? विभिन्न अभियानबाट आउनुभएका पात्रहरू त्यहाँ हुनुहुन्छ, तपाईँलाई कहिलेकाहीँ लज्जित भन्नुपर्ने अवस्था पनि भएको छ कि?
अब होइन, त्यस्तो यस्तो हो, 182 जना हाम्रो सांसदहरू हुनुहुन्छ। सांसदहरू भइसकेपछि सबै क्लस्टरबाट मिलाएर लिएर आउनुपर्ने हुन्छ। तपाईँ हामीलाई पनि थाहा छ कि योभन्दा अगाडिको अभ्यासहरूमा पनि सांसदहरूमा कतिपय क्लस्टरहरूबाट लिएर आउँदाखेरि माइक सम्मान नै नजान्ने अथवा अब राष्ट्रको पतिको नामै नजान्नेहरू पनि थिए, पहिला थिए। तर हाम्रोमा त त्यस्तो समस्या छैन। आज उहाँ यो विगतको भन्दा त अहिले राम्रै हुनुहुन्छ र त्यो अब्बलै हुनुहुन्छ, धेरै जति अब्बलै हुनुहुन्छ। अब केही केहीमा त्यो परिपक्वता छैन होला। परिपक्वता नभएका मान्यज्यूहरूलाई पार्टीले बेला बेलामा प्रशिक्षण दिने गरेको छ, दिँदै पनि छ।
दुई पटक प्रशिक्षण दिँदा पनि पुगेन नि त, उहाँहरू अझै सुध्रिएको जस्तो देखिँदैन। संसदीय अभ्यास बाहिर बोल्ने तरिकाहरू पनि अलिकति अराजक भयो कि भन्ने कुरा जो छ।
होइन, यस्तो हुन्छ, त्यस्तो अराजकता त काहीँ कसैले गरे जस्तो मलाई त लाग्दैन। मलाई त जानकारी पनि भएन, थाहा पनि भएन। सम्भव भएसम्म रास्वपाका मान्यज्यूहरू शिष्ट हुनुहुन्छ, सभ्य हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ, उत्तरदायित्व वहन गरिराख्नु भएको छ र अझै बढी जिम्मेवार हुन चाहिँ उहाँहरूलाई म यसै मिडिया मार्फत नै आग्रह गर्छु, किनकि हामीमा त्यो जिम्मेवारी आइपुगेको छ। देशले चाहना गरेका कुराहरू चाहिँ परिपूर्ति गर्नको निम्ति त्यो जिम्मेवारी जनताले दिएका छन्। त्यो जिम्मेवारी अझै बढी वहन गर्न चाहिँ मैले फेरि पनि आग्रह गरेँ। त्यो जिम्मेवारी बढी भएको हुनाले रास्वपाका मान्यज्यूहरू जो जनप्रतिनिधिहरू जो चुनेर जानुभएको छ उहाँहरूले त्यो गर्नुहुन्छ, गर्नुपर्छ। त्यो गर्नकै निम्ति पठाएको जनताले मतदान धेरैभन्दा धेरै मत चाहिँ खनाएर उहाँहरूलाई पठाएको हो। त्यो चाहिँ जनताप्रति जवाबदेही हुन नै हो। त्यो जिम्मेवार नहुने छुटै छैन उहाँहरूलाई।
मोहनजी, अब अलिकति राजनीतिक चेत हुनुभयो कि रास्वपा सांसद रन्जु दर्शनाले समेत हामीलाई प्रशिक्षणको अभाव भयो, रास्वपा सांसदलाई प्रशिक्षण दिनु पर्यो, बजेटै छुट्याउनु पर्यो भन्ने कुरा पनि गर्नुभयो नि, यो त अलि हास्यास्पद कुरा भयो नि।
होइन, उहाँले त्यो प्रशिक्षण दिनु पर्यो भनेर भन्दाखेरि प्रशिक्षण दिइराख्नु भएको छ त पार्टीले। उहाँकै माग अनुसार मुताबिक पार्टीको एउटा नीति छँदै थियो। उहाँले भनिसकेपछि बजेटै चाहिने कुरामा त अब डेफिनेटली प्रशिक्षण गर्न पनि त उहाँले त्यो अन्यथा लिएर अन्य विषय लिएर भनेको होइन।
बजेटै चाहियो भन्ने कुरा गर्नुभयो त।
उहाँले अब कुनै ठाउँमा हल
यसलाई विरोध भयो, रास्वपाका सांसदलाई प्रशिक्षण दिन जनताको करबाट बजेट छुट्याउनु पर्ने भन्ने विषय उठ्यो नि त।
होइन, त्यो सरकारले होइन, उहाँले चाहिँ के छ भने पार्टीले कतै हल व्यवस्थापन गर्नु। अहिले पनि प्रशिक्षण दिँदाखेरि त
तर त्यो त पार्टीमा राख्ने कुरा हो नि त, उहाँले संसदमा भन्नुभयो नि त फेरि।
हल कतै हलमा हलको व्यवस्था गर्नु पर्यो पार्टीले भन्ने कुरा हो। अब त्यो अलिकति सन्दर्भ नमिलेको मात्रै हो।
पार्टीभित्र राख्नुपर्ने कुरा उहाँले संसदमै गरेर राखिदिनु भयो।
होइन, कहिलेकाहीँ त्यो त अलिकति मिस्टेक भएको हुनसक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। र उहाँले केही अध्ययन पनि गर्नुभएको होला, त्यसमा फेरि उहाँ नीति बनाउने ठाउँमा जानुभएको छ, मैले यहाँ बसेर उहाँको फेरि सबै कुरा बुझेको छु भनेर भन्न पनि मिल्दैन।
अब संसदमा प्रधानमन्त्रीको खोजी भइरहेको छ। हुन त प्रधानमन्त्रीले संसदमा उभिएर सीमाको विषयमा भारतले मात्र नेपालको जग्गा मिचेको छैन, नेपालले पनि भारतको जग्गा मिचेको छ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने विषयलाई लिएर विपक्षीहरूले संसदमा आवाज उठाएका छन्। प्रधानमन्त्रीले आएर माफी माग्नु पर्यो कि अभिव्यक्ति सच्याउनु पर्यो भनिरहेका छन्। प्रधानमन्त्री आइराख्नु भएको छैन संसदमा। संसदमा राजसभाको चाहिँ वरिष्ठ नेता जो प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह, उहाँ जवाफदेही हुनु नपर्ने हो मोहनजी, कि उहाँलाई संसदले चुनेको होइन प्रधानमन्त्री?
यसमा यस्तो हो, उहाँ सांसदले चुनेको प्रधानमन्त्री हो, विधि पद्धतिबाटै आउनुभएको हो, आधिकारिक 2/3 नजिकको स्पष्ट बहुमतले चुनेको प्रधानमन्त्री हुनुहुन्छ। अर्को कुरा रह्यो नेपाल सीमा भारतको विषयमा उहाँले बोल्नुभएको विषय, उहाँले तपाईँले पनि भनिसक्नुभयो, नेपाल र भारतका झन्डै 120-30 ठाउँहरूभन्दा पनि बढी सीमा विवादहरू छन्, किनकि हाम्रो खुल्ला सिमाना छ। खुल्ला सिमाना भएपछि कतिपय ठाउँमा अलिकति यताउता हुने काम भएकै छ। अब कतिपय चाहिँ अब विशेष गरेर धेरै विषय उठेकोहरू चाहिँ लिपुलेक र कालापानी, लिम्पियाधुरा यो अनि केही सुस्ताको विषय चाहिँ चरम रूपमा उठ्दै आएको छ। अब ती विषयहरू हुन्, त्यसलाई चाहिँ हामीले दुई पक्ष बसेर हामीले मात्रै मिचेका होइनौँ भन्ने कुरा आएको छ। अब उहाँले मात्रै मिचेको होइन, हामीले पनि त्यसमा चाहिँ हाम्रो पनि कतै कतै त्यस्तो समस्या आएको छ। त्यसलाई बसेर दुवैतर्फ बसेर कूटनीतिक रूपमा तथ्यको आधारमा समाधान गर्ने भन्ने विषय उहाँले भन्नुभएको। त्यसकारण यसमा यो राष्ट्रको विषयमा उहाँले सदनबाट नबोले पनि अस्ति चितवनमा उहाँले के भन्नुभएको छ भने मैले राष्ट्रप्रति
आशंका गर्नु।
आशंका नगर्न सबैमा अनुरोध गर्दछु भन्नुभएको छ। त्यसकारण त्यस्तो धेरै आशंका गर्नुपर्ने ठाउँ छैन।
अभिव्यक्ति चाहिँ गलत हो नि, तपाईँहरूले अभिव्यक्तिलाई पनि गलत भन्न सक्नुहुन्न। त्यो संसदमा उभिएका चाहिँ राष्ट्रसभा सांसदले प्रधानमन्त्रीको अभिव्यक्तिमा तालले टेबल ठोक्नुभयो, त्यो त गलत हो नि भन्ने कुरा आइरहेको छ।
होइन, यस्तो हो, अभिव्यक्तिले मात्रै सबै कुरा हुन्थ्यो भने त हाम्रो योभन्दा विगतका हाम्रा देशका प्रधानमन्त्रीहरूले, अन्य नेताहरूले बोल्नुभएको, जिम्मेवार व्यक्तिहरूले बोल्नुभएको कुराले हाम्रो देश यतिखेर धेरै विकास भइसक्नुपर्ने हो र हाम्रो देश त उहाँ दिल्लीसम्म भइसक्नुपर्ने हो होइन। तर त्यो त नहुँदो रहेछ नि त, तथ्य चाहिन्छ नि। तथ्य चाहिने भएको हुनाले उहाँले चाहिँ अहिले केमा विश्वास गर्नुहुन्छ भने तथ्यको आधारमा विश्वास गर्नुहुन्छ र कर्मको आधारमा विश्वास गर्नुहुन्छ, परिणाममा विश्वास गर्नुहुन्छ। दुई तिनवटा कुरा, त्यो दुई तिनवटा कुरा उहाँले चाहिँ त्यतापट्टि चाहिँ बढी होमवर्क गर्नुभएको हुनाले बोल्ने कुरामा कम, काममा बढी ध्यान दिनुभएको जस्तो हामीलाई लाग्छ, भएको पनि त्यही हो।
विपक्षीहरूले त्यसलाई ठुलै मसला बनाएर अब सडकमा पनि आवाज उठ्यो, संसदमा पनि अवरुद्ध गर्ने प्लेकार्ड बोक्ने काम भयो, प्रधानमन्त्रीले माफी माग्नुपर्छ, राजीनामा दिनुपर्छसम्म कुराहरू आयो नि त।
विपक्षीको त नेपालको चाहिँ अन्य देशमा चाहिँ म जान्दिनँ, नेपालमा चाहिँ विपक्षी भइसकेपछि विरोध मात्रै गर्ने भन्ने हुँदो रहेछ क्यारे, नत्र अन्य देशमा चाहिँ सकारात्मक र रचनात्मक कुराहरूमा सबै एक ठाउँ उभिन्छन् र देश बनाउने कुरा, समाज बनाउने कुरामा लाग्नुहुन्छ। अब हाम्रोमा पनि विषयवस्तु के पाउने भन्ने एउटा विषय लिइसकेपछि त्यसलाई विरोध गर्ने अनि महिनौसम्म सदनलाई डेडलक गराइराख्ने अनि त्यहाँ नीति नियम कतिपय कुराहरू जनताका देशलाई एउटा रुख काट्नको निम्ति चाहिँ नेपालको प्रधान सेनापतिले सदनमा गएर बोलेको इतिहास त तपाईँलाई थाहा छ नि। हजुरहरू टाइममा काम सम्पन्न भएन भनी बक्सिन्छ, उहाँ एउटा रुख काट्न मैले 2 वर्ष भइसक्यो चाहिँ वन धाएको भन्नुभएको छ। नेपालको सेनापतिले, प्रधान सेनापति भन्नुभएको कुरा हो। त्यस्तो अवस्थाका नीति नियम ऐन चेन्ज गर्नुपर्ने छ, जनतामुखी बनाउनु पर्ने छ, देशमुखी बनाउनु पर्ने छ। यी कामहरूमा चाहिँ प्रतिपक्षी साथीहरूले, प्रतिपक्षी पार्टीका जिम्मेवार व्यक्तित्वहरूले, उहाँहरूसँग त अनुभव पनि, एक्सपिरियन्स पनि त छ नि, अनुभव पनि छ नि। त्यो अनुभव चाहिँ अहिलेका अनुभव भएनन् भनेर आरोप लगाइराख्दाखेरि उहाँ त्यहाँ सुझाव सल्लाह दिएर देश बनाउने कुरामा आउनु भएदेखि अझ राम्रो हुन्थ्यो होला नि। मलाई चाहिँ त्यस्तो लाग्छ है सर।
तर उहाँहरू त यसलाई दरै विरोध गरिराख्नु भएको छ। प्रधानमन्त्रीले राजीनामा होइन माफी माग्नुपर्छ, राजीनामा भएसम्म राजीनामै दिनुपर्छ भन्नेसम्म कुरा आयो।
होइन, त्यो उहाँहरूले माग इच्छा त
चितवनको महाधिवेशनमा गएर जवाफ दिएर हुँदैनसम्मका कुराहरू आयो नि त।
उहाँहरूले परिकल्पना गर्नु त पाउनु हो नि। उहाँहरूको पनि त्यो लोकतन्त्रमा बोल्न पाउनु नैतिक अधिकार भन्छ, वाक स्वतन्त्र भन्ने छ नि त,
कम्युनिस्टहरू एक ठाउँमा आएर अब सडक सङ्घर्ष गर्ने कुराहरू पनि आइरहेको छ।
वाक स्वतन्त्र भन्ने छ नि त, वाक स्वतन्त्र भन्ने छ। चितवन महाधिवेशनमा पनि नेपाली कङ्ग्रेसका इतिहास बोकेको पार्टी सभापति गगन कुमार थापा लगायत अनि सबै राष्ट्रिय पार्टी नेकपा एमालेका तराईवादी सबै पुरानो मध्यमार्गी पार्टी भनेको राप्रपा लगायत सबै पार्टीका प्रतिनिधित्व त्यहाँ थियो। त्यसले पनि राष्ट्रप्रति एउटा भरोसा छ भन्ने कुरा देखाएको हो र लोकतन्त्रमा सबै एकै ठाउँ एउटै मञ्चमा बसेर आफ्ना वाक स्वतन्त्र राख्न सक्छन् र जायज कुराहरू चाहिँ सत्ता पक्षले राज्यले लिनुपर्छ भन्ने कुरा हो। हामी राम्रो कुराहरू लिन्छौँ, उहाँहरूले दिएको सुझाव पनि।
अहिले पनि सरकारले कामभन्दा बढी स्टन्ट गरेको, किनभने भटाभट पक्राउ पर्यो तर अदालतले छोडिराखेको छ। केपी शर्मा ओली पक्राउ पर्नुभयो, रमेश लेखक पक्राउ पर्नुभयो, दीपक खड्का पक्राउ पर्नुभयो, उहाँहरू केही दिनमै हिरासत मुक्त हुनुभयो। पछिल्लो समयमा पासपोर्ट ठेक्का प्रकरणमा पनि अब उहाँहरूमाथि अनुसन्धान गर्न भनेर पक्राउ गरियो र अदालतले उहाँहरूलाई दरौटीमा छाड्न आदेश दियो। अलिकति परिपक्व कामहरू सरकारले गर्न सकेन कि हतारमा झ्यापै समय हाल्ने अनि पछि छोड्ने, यसमा चाहिँ सरकारको कमी कमजोरी भयो कि भन्ने विषय आएको छ नि मोहनजी, यो चाहिँ के हो?
अब त्यस्तो होइन, नेपाल सरकारको नीति विधि तरिका इन्भेस्टिगेसन जुन अनुसन्धान विभाग छ, अनुसन्धान विभागले गर्ने जो कसैलाई गर्ने काम हो, त्यो काम चाहिँ उसले आफ्नो निरन्तर रूपमा गरिराखेको हुन्छ। अलि ठुला खालका व्यक्तित्वहरूलाई चाहिँ शक्तिको आडमा अनुसन्धानै नगर्ने, कहिले पनि छानबिनै नगर्ने भन्ने कुरा थियो, त्यसलाई चाहिँ चिरेको मात्रै हो। र दीपक भट्टाको कुरा गर्नुभयो अघि, पछि अदालतले छोड्यो, पछि फेरि पुनः त्यो मुद्दा उल्टेर अहिले उहाँहरू सुलभ अग्रवाल, दीपक भट्टाहरू कारागारमै हुनुहुन्छ भन्ने सूचना मैले पाएको छु।
हो।
र अनुसन्धान गर्नै नपाउने भन्ने त होइन नि त, अनुसन्धान जो कसैले गर्न पाउँछ र त्यसको कानुनभन्दा माथि कोही हुँदैन। अब कानुनले निर्दिष्ट गरेका कुराहरू हुन्छन्, त्यसमा प्रमाणित ठहरेमा मानिसहरूले त्यसको दण्ड सजाय पाउँछन्। अब नठहरेको खण्डमा त्यो त अदालतले उहाँहरूको चाहिँ आफ्नो अधिकार प्रयोग गर्न दिन्छ।
हजुर, हस् मोहनजी, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो मोहन कार्की, रास्वपाका युवा नेता, रामेछाप जिल्लाका उपसभापति, र उहाँसँग आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनमा जुन किसिमको किचलो भयो जिल्ला महाधिवेशनमा र केन्द्रीय महाधिवेशनमा, अहिले केन्द्रीय समितिमा आफूलाई राम्रो मत ल्याएर गण्डकी प्रदेशबाट निर्वाचित हुँदाहुँदै पनि हटाइएको विषयमा सोम शर्माले आयोगमा उजुरी दिएको विषय र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटगत राजनीति छ कि छैन, के छ भन्ने विषय र रास्वपा सरकारमाथि उठेका प्रश्नका विषय, संसदमा भएको सांसदका अभ्यासका विषय, यिनै विषयमा रहेर आज हामीले कार्यक्रममा संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।